हामी अहिले पाल्पा ताहुङतर्फ जाँदैछौँ। पहाडको बाटो, विभिन्न डाँडाकाँडा हामी यस भिडियोमा हेर्नेछौँ।
बुटोलबाट करिब 70 किलोमिटर जिल्ला पाल्पा सदरमुकाम तानसेनबाट पूर्व फुरुङदी भन्ने ठाउँमा हामी जाँदैछौँ। अहिले दिउँसोको करिब 3 बजे हाम्रो यात्रा सुरुवात हुँदैछ भने साँझ लगभग 6 बजेभित्र हामी उक्त ठाउँमा पुग्ने अनुमानसहित यात्रामा हिँडिरहेका छौँ।
अहिले ट्राफिक व्यस्त देखिन्छ, तर प्रायःजसो यस हाइवेमा ट्राफिकहरू त्यति बाक्लो ट्राफिक त्यति देखिँदैन। हामी बुटोलबाट पाल्पातर्फ लाग्दैछौँ। पहाडी बाटो हाम्रो लगभग स्टार्ट सुरु भइसकेको छ। हेरौँ बुटोलको सिद्ध बाबा मन्दिर। यहाँ दैनिक जसो विभिन्न भक्तजनहरू, भक्तालुहरू पूजा आराधना दर्शनको लागि आउने गर्दछन्। हामी अहिले बुटोल सिद्ध बाबामा छौँ। बुटोल सिद्ध बाबाको आडैमा अहिले बन्दै गरेको सुरुङ मार्ग समेत हामी देख्न सक्छौँ। सुरुङ मार्गको कार्य तीव्र गतिमा भइरहेको हामी देखिरहेका छौँ। सुरुङ मार्ग कार्यको लागि खटिने कामदारहरू र यहाँ देखिएका टिप्परहरूले निरन्तर कामहरू गरिरहेका छन्। यहाँ सुरुङ मार्ग कार्यको लागि यहाँ खटिएका कामदारहरू, टिप्परहरू हामी यहाँ बाटोमा देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि ट्राफिक जाम समेत यहाँ भएको हामी देखिरहेका छौँ। यस सिद्ध बाबाको बाटो अत्यन्त खतरनाक र विशेष गरेर असार साउनमा अत्याधिक वर्षा हुने र यहाँ पहिरो जाने कारणले यहाँको मार्ग यहाँ बन्द हुने गर्दछ। त्यस कारणले गर्दाखेरि अहिले सुरुङ मार्गको काम तीव्र गतिमा भइरहेको छ। हामी भर्खरै सुरुङ मार्गको प्रस्थान बिन्दु सिद्ध बाबाको आडैबाट हामी प्रस्थान बिन्दु देख्यौँ भने अब जुम्सा, यहाँबाट अलि पर जुम्सामा सुरुङ मार्गको अन्तिम पोइन्ट चाहिँ जुम्सा हुनेछ। अहिले हामी बर्तुङ आइसकेका छौँ। बर्तुङमा हामी यस्तो देख्न सक्छौँ, यहाँ चोक छ भने बायाँतर्फबाट हामी तानसेनतर्फ जान्छौँ भने दायाँतर्फबाट हामी सिधै पोखरातर्फ जाँदैछौँ। पोखरा हामी आरे भन्ज्याङसम्म यसै रोडबाट हामी जान्छौँ भने भन्ज्याङबाट हामी ताउतर्फ जानेछौँ। प्रवासबाट उकालो चढे अहिले हामी डाँडाबाट फेरि गइरहेका छौँ। अहिले बाटोमा हामी विभिन्न दृश्यहरू देखिरहेका छौँ। मानिसहरू आफ्नो दिशातर्फ आउने जाने क्रम गरिरहेका हामी देखिरहेका छौँ भने विभिन्न बस्तीहरू, घरहरू, रेस्टुरेन्टहरू पनि हामी देखिरहेका छौँ। यहाँहरूलाई यस पहाडका मनमोहक दृश्यहरू, पहाडहरू, बस्तीहरू, यहाँका भौगोलिक अवस्थाहरू कस्तो लागिरहेको? यहाँका मनमोहक दृश्यहरू हामी देखिरहेका छौँ। देखिरहेको त्यहाँ परको भाग भनेको माडीफाट, यसलाई माडीफाट भन्दछौँ। यहाँ सल्लाहगारी हामी देख्न सक्छौँ भने यतातर्फ पनि पुरै सल्लै सल्लाहको घारी हामी देखिरहेका छौँ। यहाँ पछाडि देखिएका रेस्टुरेन्ट भनेको चिलाङ्दी, यस ठाउँलाई चिलाङ्दी भन्ने गर्दछ। यहाँ अन्य रिसोर्टहरू पनि हामी देख्न सक्छौँ। यहाँ सल्लाहगारीहरू प्रशस्त मात्रामा देखिरहेका छौँ भने पहाडका दृश्यहरू पनि हामी देखिरहेका छौँ। टाकुरामा समेत घरहरू छन्। गाप्चो भन्ने ठाउँमा हामी आएका छौँ। अहिले आइपुगेका छौँ। गाउँपालिका कार्यालय पनि रहेछ यहाँ नजिकै। यहाँका गोठालाहरूले गाई चरन गरेर बाटोमा गाईबस्तुहरू बाख्राहरू लिएर हिँडिरहेको, चराइरहेको हामी देखिरहेका छौँ। बोरबारी, हामी अहिले यस ठाउँ बोरबारी भन्ने आइपुग्यौँ।
गरेर यस हाइवे पोखरातर्फ जाने भएकोले पोखरा र माउन्ट एभरेस्टतर्फको दृश्यहरू देखाउनको लागि इन्डियाबाट समेत विभिन्न टुरिस्टहरू लिएर इन्डियाबाट बसहरू नेपालमा आउने गर्दछ। नेपालमा हाइवेमा हिँड्दै गर्दा, कुद्दै गर्दा, बसमा जाँदै गर्दा सिग्नलको लागि हर्नहरू अत्याधिक रूपमा बजाउँछ। हामीले जुन दृश्य भर्खरै देख्यौँ। लगभग अब हामी आर्य भन्ज्याङ आउन थालिसकेका छौँ। आर्य भन्ज्याङ अब हामी यहाँबाट पूर्वतर्फ, हामी दायाँ साइडमा आर्य भन्ज्याङ हामी यहाँ बोर्ड देख्न सक्छौँ। दायाँतर्फ हामी ताउतिर जान्छौँ भने सिधै पोखरातर्फ जाने गर्दछौँ। यहाँबाट हामी दायाँतर्फ जानेछौँ। आर्य भन्ज्याङमा रहेको बजार, हामी विभिन्न दोकानहरू, रेस्टुरेन्टहरू, बस्तीहरू हामी देखिरहेका छौँ। धेरै बाक्लो बजार नभए पनि केही हदमा यहाँ बजारहरू, विभिन्न व्यापारी गर्ने व्यापारी दोकानहरू हामी देख्यौँ। हजुर, चक्लेट हुन्छ, किन्नुलाई यता दोकानहरू भेटियो भने यसो किन्नु। ठाउँ ठाउँमा बाटोहरू बनाएको हामी दृश्यहरू देखिरहेका छौँ। भर्खरै हामी पार गरेको आर्य भन्ज्याङ भन्ने बजारबाट ठिक 13-14 किलोमिटर पूर्व गाउँ भन्ने ठाउँमा हामी जाँदैछौँ अहिले। गाउँबाट पनि अलिक पर हामी, गाउँबाट लगभग 5-7 किलोमिटर पर हामी जाँदैछौँ र गाउँसम्मको दूरी लगभग 13-14 किलोमिटर रहेको छ। यहाँ वन जङ्गल हामी देख्न सक्छौँ। यहाँ बाटोमा यस्तो बाटो बनाइएको छ। यहाँ बुढीकोट, अहिले हामी बुढीकोटमा आइपुगेका छौँ। बुढीकोट पाल्पा ताहु जाने बाटोमा पर्ने बुढीकोट। यहाँ पारी पारी डाँडाहरूमा घरहरू हामी देख्न सक्छौँ। पारी पारीका मनमोहक डाँडा काँडाका दृश्यहरू म यहाँहरूलाई देखाइरहेको छु। हेरौँ यहाँका दृश्यहरू, अत्यन्त मनमोहक दृश्यहरू यहाँ हामी देखिरहेका छौँ। ठाउँ ठाउँमा पहिरोको कारणले गर्दा बाटोको अवस्था ठिक नभए पनि समग्रमा हामी सही ढङ्गले आफ्नो गन्तव्यतिर गइरहेका छौँ।
ठाउँ ठाउँमा यहाँ प्रतीक्षालयहरू बनाइएका छन् यात्रीहरूको लागि। अहिले हामी भुटुकेमा आइपुगेका छौँ। अहिले हामी भुटुकेको दृश्य हामी यस्तो देख्न सक्छौँ। भुटुके। हामी अहिले ठिक चिदीपानीमा आइपुगेका छौँ। यहाँ हामी अगाखोला जाने बाटो यता ब्याकग्राउन्डमा देखिएको हिमालको दृश्य हो। चिदी पानीबाट हामी अलि वर आइपुग्दाखेरि हिमालको दृश्यहरू हामी मनमोहक हिमालका दृश्यहरू हामी देखिरहेका छौँ। र यहाँ पारी देखिएको अँगाखोला हो। यहाँ पारी देखिएको अँगाखोला हो। म जुम गरेर देखाइरहेको छु हिमालयको दृश्य। त्यहाँ सेतो सेतो देखिएका पहाडहरू, हिउँले भरिएका पहाडहरू, हिमालयको दृश्य। क्यामेराबाट छर्लङ्ग नदेखिए पनि हिमालयको दृश्य अत्यन्त मनमोहक रूपमा हामी देखिरहेका छौँ। यसको ठिक फाँटमा चाहिँ हामी त्यहाँ अगाखोलाको दृश्य पनि हामी देखिरहेका छौँ। यहाँको दृश्य हामी यस्तो देख्दछौँ। अरू
अब हुमिनतर्फ।
हुमिनमा छौँ अहिले हामी। यहाँ बाटोहरू बनाउँदै गरेको हामी देखिरहेका छौँ।
बजार। यहाँबाट दायाँतर्फ पूर्व खोला जाने बाटो हो भने बायाँतर्फ हामी ताहुतर्फ रामपुरतर्फ जानेछौँ। हामी भर्खरै हुमिन बजारबाट भर्खरै कटेर हामी ताहुतर्फ जाँदैछौँ अहिले। बर्खाको समयमा बाटो हिलाम्मे हुने गर्दछ भने अहिले हिउँदको समयमा भने त्यति हिलाम्मे नभए पनि कता कतै पानीको कारणले बाटो चिप्लो हामी देख्न सक्छौँ। यहाँ निरन्तर रूपमा बाटोहरू बनाइरहेको हामी दृश्य देखिरहेका छौँ। नालीहरू बनाइरहेका छन् यहाँ कामदारहरू। यहाँ विभिन्न हेक्साभेटरहरू लगाएर काम गरिरहेको हामी देखिरहेका छौँ कामदारहरू। एकदमै पहाडी, एकदमै पहिरो जाने इलाका। यहाँ बर्खामा प्राय पहिरोले बाटो पुरेर यातायात बन्द हुने गर्दछ यस ठाउँमा। अहिले हामी धोबादी भन्ने ठाउँबाट भर्खरै हिँड्दैछौँ। ए ल हामी सल्लाहघारीमा आयौँ। अहिले सल्लाहघारी, यहाँ सल्लाहघारी हामी देखिरहेका छौँ। बाटोको अवस्था भने नाजुक अवस्था छ। यहाँ बाटो बनाउँदै गरेको धुलाम्मे छ बाटो, खाल्टाखुल्टी धेरै छन्। ल
जाने बाटो, पारी देखिएको बाटो पुर्खोला। बिजुलीको पोल पनि गाडेको रहेछ। यहाँ पनि जान्छ नि बस त, पुर्खोला जाने बसहरू भेटिन्छन्। हजुर। यहाँ पनि बाटो रहेछ। अहिले हामी ताहुँ आइपुगेका छौँ। ताहुँ आइपुग्यौँ। ताहुँमा के छ यहाँ? कता छ यहाँ त? स्कुल त सबै बन्द भएर रहेछ त। स्कुल रम्भा मामै। बस होइन, यहाँ बस, यहाँ बस पार्क बनाएको छ कि। यता रम्भादेवी जाने बाटो।
ताहुँदेखि अलि वर देउरालीबाट देखिएका डाँडाकाँडाका दृश्यहरू।
अहिले हामी बाकुममा आइपुगेका छौँ। बाकुम छ, बाकुमको दृश्य हामी यस्तो देख्न सक्छौँ। यहाँ बाक्लै बस्ती छ यहाँ। त्यहाँ रिपबारी छ त्यहाँ।
हिजो सुरु भएको यस भ्लग अहिले बिहान करिब 6:30 बजे यहाँहरू सबैलाई हार्दिक स्वागत छ र यस भ्लगको पनि यस भिडियोबाट अन्त्य हुनेछ र यहाँहरूलाई यस भ्लग कस्तो लाग्यो आफ्नो विचार प्रतिक्रियाहरू कमेन्ट मार्फत
प्रस्तुत गर्नुहोला। ब्याकग्राउन्डमा देखिएको दृश्य हात्ती लेक भन्ने दृश्य हो। यस ठाउँ पाल्पा सदरमुकाम तानसेनबाट करिब 20-25 किलोमिटर पूर्वमा रहेको छिसखोला चाहु छिसखोला वार्ड नम्बर 5 भन्ने ठाउँबाट लिइएको हो। भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। अन्तमा सूर्योदयको एक दृश्य।